हामी सबैले बुझेकै छौँ। युवाहरूलाई के भन्नुहुन्छ, जुन जसरी अहिले देशमा चाहिँ ब्रेन ड्रेनको अवस्था छ, युवाहरूलाई के भन्न चाहनुहुन्छ?
युवालाई चाहिँ केही पनि भन्ने कुरा होइन क्या। कसैले पनि कसैलाई युवाहरूलाई यसो गर उसो गर, यसो गर्न हुन्न उसो गर्नुपर्छ भनेर युवाहरूलाई शिक्षा दिने होइन।
हजुर।
नेपाली कल्चरमा के छ भनेदेखि धेरैभन्दा धेरै
अब एउटा मलाई सोध्न मन लागेको प्रश्न चाहिँ, अब यो पुस्तक बिक्रीको यहाँहरूको प्रस्थान बिन्दु, यहाँको अन्तिम बिन्दु अथवा कहिलेसम्म चाहिँ यहाँहरू पुस्तक बेचेर यो चाहिँ आविष्कार केन्द्र सञ्चालन गर्ने यहाँहरू चाहिँ योजनामा त्यस्तो के योजनाहरू छ हजुरको?
होइन।
यसको कुनै डेस्टिनेसन?
यो कुरा अलिकति बाहिर कुरा पनि बुझ्नु पर्यो, पत्रकारहरूले त्यहाँ के भइरहेको छ भन्ने कुरा पनि बुझ्नु पर्यो।
हजुर। आज हामीसँग डाक्टर महावीर पुन, जसको धेरै परिचय हामीले दिइरहनु आवश्यक छैन, समाजसेवी र आज राष्ट्रिय आविष्कार केन्द्रको संस्थापक र नेपाल जस्तो देशमा नवप्रवर्तनको माध्यमबाट मात्रै यो देशलाई अगाडि बढाउन सकिन्छ र अबको युथ जेनेरेसनलाई चाहिँ नवप्रवर्तनसँग जोड्न सकिएन भने यो देशको रूपान्तरण सम्भव छैन भन्ने एउटा अत्यन्तै पवित्र सत्कर्मको साथ, उद्देश्यको साथ लागिरहनु भएको एउटा महान व्यक्तित्व, समाजसेवी। म अझ उहाँलाई चाहिँ एउटा नवप्रवर्तनका पिता पनि भन्न रुचाउँछु। डाक्टर महावीर पुन हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ दमकमा। आज दमकमा यहाँ 13औं दिन यहाँ आफ्नो सम्झना, सपना र अविरल यात्रा भनेर तिनवटा उपमा यहाँको पुस्तकमा अगाडिपट्टि लेखेको देखिन्छ। यो पुस्तक बिक्री गर्ने अभियानमा बिक्री सँगसँगै एउटा समाजमा सन्देश, सकारात्मक सन्देश यहाँले फैलाउने कार्यमा हुनुहुन्छ। यो 13औं दिन दमकमा यहाँ लागिरहँदा यसरी चाहिँ अभियानमा जोडिरहनु भएको छ। दमकमा यहाँको बसाइ कस्तो भयो?
बसाइ यो एउटा कसैले कसैलाई सोध्ने एउटा चलन हो। मलाई बसाइको बारेमा कसैले नसोधे पनि हुन्छ, किनभने बसाइसँग म चाहिँ वास्ता गर्दिनँ।
हजुर।
बसाइ खाने डुल्ने यताउतासँग म वास्ता गर्दिनँ। बसाइ राम्रै भएको छ, किनभने सुत्न पाएकै छ, खान पाएको छ, अनि किताब बेच्नु पाएको छ। अब यसमा कुनै समस्या छैन, तकलिफ छैन, त्यसैले बसाइ राम्रो छ।
दमकका बासिन्दाहरूबाट कस्तो सहयोग भइरहेछ?
भइरहेछ। बासिन्दाहरूबाट अब दुई किसिमको हुन्छ।
हजुर।
एउटा कुरा किताब बेच्नको लागि सहयोग गर्ने, र सहयोग गर्ने भनेको खास गरी कुन कुन ठाउँमा जाँदाखेरि किताब बिक्छ, कहाँ कहाँ जाने, जस्तै स्कुल, कलेज, सङ्घ संस्थाहरू, अफिसहरू, कार्यालयहरू र यस्तो ठाउँहरूमा चाहिँ कहाँ जाने भन्ने किसिमको, कति बजे जाने भन्ने किसिमको योजना बनाइदिने एउटा सहयोग हो। यो सहयोग भएन भने कुनै पनि ठाउँमा किताब बिक्दै बिक्दैन।
हजुर।
स्थानीय त्यो सहयोग दिनेहरू स्थानीय नै हुनुपर्छ। स्थानीयले नै अनि आफ्नो स्थानीय स्तरका सबैसँग जनतासँग समन्वय गरेर अनि किताब बेच्ने, यसरी आउने, यति बजे आउँछु, यसरी आउँछु भन्ने किसिमले एउटा सहयोग त्यो भयो। दोस्रो सहयोग के हो भने जनताले एउटा कुरा बुझेर स्व इच्छाले किताब किनिदिने भन्ने हो। र अब कार्यक्रमहरू बनाउने काममा पनि राम्रै सहयोग भएको छ।
हजुर।
अब दिनमा निकै धेरै बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म कम्तीमा 12 घन्टाको कार्यक्रम हुन्छ र त्यो कार्यक्रममा विभिन्न ठाउँमा हुन्छ र त्यो कार्यक्रमहरू बनाउने कामहरू राम्रै भएको छ, ठिकै छ, स्मुथली भनौँ न राम्रै तरिकाले गएको छ। अब दोस्रो कुरो किताब किन्ने कुरा हो। किताब किन्ने कुरा नराम्रो छैन, राम्रै छ, राम्रो किसिमले। अब 13 दिनमा 7000 किताब गयो भन्दा बढी नाग्यो भनेपछि त्यो राम्रै हो।
हजुर।
13 दिनमा 400-500को दरले हिसाबले जानु भनेको राम्रै हो र त्यो सहयोग चाहिँ ठिक छ।
हजुर। हजुरले पुस्तक बेचेर त्यो पुस्तकबाट आर्जन भएको जुन रकम छ त्योबाट चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको सञ्चालन भइरहेको भन्ने मैले बुझेको छु। सम्भवतः विश्वमा यस्ता केही अभ्यासहरू यस्ता भएका छन् अरू देशहरूमा पनि, र यो सरकार सँगको समन्वयको अभावको कारण भएको हो या के कारणले चाहिँ यहाँलाई चाहिँ पुस्तक लेखेर पुस्तक बेचेर चाहिँ त्यो बापत प्राप्त भएको आर्थिक जुन अर्निङबाट चाहिँ राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गर्ने र आफ्नो उद्देश्य पूर्ति गर्ने के कुराले हजुरलाई ट्रिगर गर्यो यो विषयमा? आज यसरी देशभरि चाहिँ अभियानको रूपमा पुस्तकलाई सञ्चालन गर्नुभएको छ।
ट्रिगर गर्ने कुरा होइन क्या यो चाहिँ, यो ट्रिगर गर्ने कुरा पनि होइन।
हजुर हजुर
संसारमा कसैले गरेको पनि छैन।
हजुर
मैले भनिरहेको छु कसैले गरेको छैन, कसैले गर्न पनि नपरोस्। यो चाहिँ नेपालमा भएको एउटा अनौठो अभियान हो। पहिलो कुरा, संसारमा कसले किताब बेचेर कारखाना चलाएको छ? कारखाना चलाउने त उद्योगपतिहरू हो नि। उद्योगपतिहरूसँग चाहिँ उनीहरूसँग पुँजी हुन्छ, उनीहरूसँग सिप हुन्छ, उनीहरूसँग उनीहरूको चाहिँ अब रिसोर्सेसहरू हुन्छन्, चलाउँछन् कारखाना चलाउने भनेको।
हजुर हजुर
किताब बेचेर कसैले पनि कारखाना चलाएको छैन, पहिलो कुरा। र त्यो कारखाना पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि चलाएको होइन। त्यो चाहिँ एउटा किसानहरूको, नेपालको सानो किसानहरूको दुःख देखेर चलाएको हो। त्यस कारणले अब यो चाहिँ अनौठो प्रकृतिको कुरा हो। अब जहाँसम्म सरकारको कुरा छ, यो सरकारको कुरा गर्दै नगरे हुन्छ, कसैले पनि गर्दै नगरे हुन्छ। किनभने सरकारले चासो दिएन, चासो त पहिले पनि दिएको थिएन, 30 वर्ष भइसकेको थियो बन्द भएको। तर सरकारले अलिकति चासो के राख्यो भन्दाखेरि अब यो बन्छ कि बन्दैन भन्ने कुरामा चासो राख्यो र हामीलाई राष्ट्रिय आविष्कार केन्द्रलाई प्राविधिक सहयोग माग्यो। हामीले प्राविधिक सहयोग दिनको लागि तयार भयौँ। खर्च सरकारले हाल्ने भनेकै हो, जुन कुरा सम्झौतामा छ र सम्झौताको त्यो फोटोकपी मैले मेरो आत्मकथाको किताबमा राखेको छ।
हजुर
सरकारले पैसा हाल्ने, हामीले प्राविधिक सहयोग दिने, मर्मत गरिदिने, सञ्चालन गरिदिने भनेको छ। हामीले हाम्रो जिम्माको कुरा लिएको हो। तर जब सरकारले चाहिँ पैसा नदिने भन्ने कुरा आयो, भन्ने कुरा चाहिँ सरकारकै तर्फबाट आयो, त्यसपछि हामीले किताब लेखेर, मैले किताब लेखेर बेचेको हो। यो कुनै यो कसैलाई चाहिँ चुनौती दिनको लागि पनि होइन, एउटा आवश्यक, एउटा अनौठो परिस्थिति सिर्जना भएर कारखाना चलाउनु पर्ने एउटा च्यालेन्ज भयो यो चाहिँ।
हजुर
सरकारले हामीलाई च्यालेन्ज दिए जस्तो भयो कि अब यो चलाउ त भन्ने तर पैसा चाहिँ नदिने गरेपछि त त्यो त च्यालेन्ज भयो। अनि सरकारसँग गरेको सम्झौता पनि सरकारले मान्दैन भने सरकारको के अर्थ भयो त्यो? त्यसैले अब यो कुरा सरकारको कुरा चाहिँ गर्दै नगरे हुन्छ। अहिलेसम्म छोटकरीमा भन्दाखेरि सरकारको कुनै चासो छैन। यो त एउटा उदाहरण भयो, वीरगन्जको कृषि औजार कारखाना एउटा उदाहरण भयो। त्यस्ता कारखानाहरू सरकारकै नाममा भएका कारखानाहरू अझै पनि छन्, अरू थुप्रै छन्, थुप्रै छन्। त्यो अरूको पनि चासो छैन। अरूलाई त प्राइभेटाइज गर्ने भनेछ, भनिसकेको छ।
हो।
झन् यो एउटा कृषि औजार कारखानालाई प्राइभेटाइज गर्ने भनेको छैन, अहिलेसम्म मन्त्री परिषदमा पास भएको छैन है। त्यस कारणले यो कुरा चाहिँ गर्दै नगरे हुन्छ। जे होस्, जनताले एउटा कारखाना चलाउने हो, जनताको कारखाना हो। किनभने यो सरकारको नाममा भएको सम्पत्ति, जति पनि सम्पत्ति हुन्छ जनताको सम्पत्ति हुन्छ, जुनसुकै पनि सम्पत्ति जनताको सम्पत्ति हुन्छ। त्यो कुनै सरकारमा बसेको मन्त्रीको, प्रधानमन्त्रीको त्यसको सम्पत्ति भन्ने हुँदैन। त्यसैले एउटा साझा सम्पत्तिलाई हामीले संरक्षण गर्न खोजेको हो, त्यो हो कुरा।
डाक्टर साहबलाई सोध्नु मन लागेको कुरा, जस्तै यहाँ चाहिँ इन्टरनेसनली पनि अब धेरै अवार्डहरू पनि यहाँले प्राप्त गर्नुभएको छ। नेपाल जस्तो देशको लागि चाहिँ नवप्रवर्तन भनेको के हो?
नेपाल जस्तो देशको लागि होइन, जुनसुकै पनि देशको लागि इनोभेसन, नवप्रवर्तन भनेको नयाँ कुरा निकाल्ने।
हजुर
नयाँ कुरा निकाल्ने भनेको त्यो नयाँ कुराको आविष्कार गर्ने भन्ने होइन। यहाँ धेरैले यहाँ झुक्किनेको कुरा छ। नयाँ कुराको आविष्कार भन्ने कुरो एउटा चाहिँ को जुन छ अर्थसँग मानिसहरू झुक्किरहेका छन् र राष्ट्रिय आविष्कार केन्द्र भन्न हामीले आविष्कार नाम एउटा राख्नाले पनि एउटा त्यहाँ गल्ती पनि भएको छ। आविष्कार गर्न भनेर त्यहाँ चाहिँ त्यो आविष्कार केन्द्र खोलेको होइन। आविष्कार केन्द्र खोलेको मुख्य कारण देशको प्रतिभाशाली युवाहरूलाई केही न केही इनोभेसन गर्नलाई, रिसर्च गर्नलाई, अनुसन्धान गर्नको लागि, नवप्रवर्तन गर्नको लागि सहयोग गर्न सकिन्छ कि भनेर खोलेको कुरा हो। र इनोभेसन भन्ने कुरो संसारमा इकोनोमी, संसारको हरेक देशको अर्थतन्त्र सुधार्ने मूल मन्त्र नवप्रवर्तन भनेको।
हजुर।
जुन देशले यो नवप्रवर्तनको महत्त्व बुझेको छ त्यो देश अगाडि बढेको छ। जुन देशले त्यसको महत्त्व बुझेको छैन त्यो देशले अगाडि बढ्दैन र बढी
At our studio, we believe every moment tells a story. From the joy of a wedding day to the tender innocence of newborns, we capture life's precious moments with passion and care. We also specialize in creating stunning advertisements, music videos, and documentaries. Join us as we create timeless memories that you can cherish forever. Monal Production, located at Damak 5, Mangaldeep Market. Contact 981-700-526. Let me know if you need anything, all kinds of photos and videography.
बनाउने। नवप्रवर्तन भनेको नयाँ चिज बनाउने, त्यो नयाँ चिज बनाएर त्यसको चाहिँ व्यवसाय गर्ने, व्यापार गर्ने, व्यापार गरेर पैसा कमाउने, बनाउँदाखेरि रोजगारीको सिर्जना हुन्छ। नवप्रवर्तन भनेको के हो भन्दाखेरि अर्थतन्त्र सुधार्ने र रोजगारी सिर्जना गर्ने कदम हो त्यो। त्यो त जागिर खाने कुरा हो त्यो। उनीहरूको सिप अनुसारको जागिर कसैले 30,000 40,000
उहाँहरू रोजगारी गर्दै हुनुहुन्छ अहिले।
को रोजगारी गर्ने हो नि। कारखाना चलाउन पनि भोलिन्टियर गरेर चलाएर हुन्छ। अनि त्यो भोलिन्टियर के अरे तिनीहरूलाई रोजगारी गर्नलाई तलब दिनु परेन। अनि त्यो तिनीहरूलाई 40 जना राखेर मात्र भयो र त्यहाँ सञ्चालन गर्नुको लागि त्यसको कच्चा पदार्थहरू किन्नु परेन।
हो,
अब त्यो कारखाना चलाउनको लागि बिजुलीको बिल आउँछ। अहिले महिनामा झन्डै 2 लाखको हाराहारीमा महिनाको बिजुलीको बिल आउँछ। बिजुलीको बिल तिर्नु परेन।
पर्यो।
अनि त्यसको लागि चाहिँ पैसा चाहिएन। अनि त्यसैको लागि चाहिँ यो किताब बेचेको हो। किनभने 40 जनालाई महिनाको तलब दिनु पर्यो, अनि बिजुलीको बिल तिर्नु पर्यो, कच्चा पदार्थहरू किन्नु पर्यो। र अहिले हामीले त्यहाँ गर्ने भनेको नवप्रवर्तनको काम भइरहेछ। किनभने हामी कसैलाई कोही पनि चाहिँ विज्ञ छैनौँ। कसैले पनि कोही न कोही हामीले कहिले पनि कृषकहरूलाई कस्तो औजार चाहिन्छ भन्ने कुरा हामीलाई थाहा छैन। हामीले त सिक्दैछौँ। सिक्दाखेरि अनेकौँ किसिमको गल्ती हुन्छ, त्यहाँ गल्ती हुन्छ, बिग्रिन्छ, भत्किन्छ, अनि फेरि त्यसलाई सुधार गर्नुपर्छ। त्यस कारणले खर्च चाहिँ ठुलो हुन्छ। किनभने कुनै चिजको नमुना, कुनै चिजको एउटा साधारण एउटा धान रोप्ने मसिन भनौँ, साधारण, त्यो एकदम ठुलो धान रोप्ने मसिन होइन। त्यो धान रोप्ने एउटा मसिन बनाउन 6-7 किसिमका प्रोटोटाइपहरू बनाएर, नमुनाहरू बनाएर, अनि त्यसलाई परीक्षण गरेर भएन भने फेरि फालेर, फेरि बनाएर, फालेर, बनाएर, फालेर गर्नुपर्छ। एउटा घाँस काट्ने मसिन बनाउनु पर्यो।
हजुर।
अब त्यसको पनि विभिन्न किसिमको डिजाइनहरू गरेर यो डिजाइनले काम गर्दा हुन्छ कि यो डिजाइनले काम गर्दा हुन्छ कि कुन डिजाइनले काम गर्छ बनाएर टेस्ट गर्ने हो नि। टेस्ट गर्दाखेरि कुनै डिजाइनले काम गर्न सक्छ, कुनै डिजाइनले काम गर्न सक्दैन। काम गर्दाखेरि कुनै त्यसमा केही कमी कमजोरी हुन्छ, त्यसलाई सुधार गर्नुपर्छ। अब त्यसमा त खर्च हुन्छ नि। त्यस कारणले अहिलेको स्टेजमा भनेको के हो भने हामी त्यहाँ नवप्रवर्तन गरिरहेछौँ, इनोभेसन गरिरहेछौँ। 15 किसिमका औजारहरू, विभिन्न किसिमका औजारहरू, साना औजारहरूको चाहिँ इनोभेसनहरू भइरहेको थियो र त्यसमा 7-8 किसिमका चाहिँ औजारहरूको त्यो करिब करिब सफल भयो। अब त्यसलाई चाहिँ हामी उत्पादनमा लगिरहेका छौँ, कुनै उत्पादनमा गइसक्यो। अब जो अझै असफल भएको, जो अझै सुधार गर्नु छ, त्यो सुधार गर्नुपर्ने चिजहरूमा अझै पनि त्यहाँ सुधारहरू गरिरहेको छ।
हजुर।
यसरी चाहिँ कारखाना चल्ने हो। कारखाना त्यत्तिकै हावाको भरमा चल्दैन, हावाको भरमा चल्दैन र अब कारखाना पैसाले मात्र पनि चल्दैन, मान्छे चाहिन्छ। अहिले हामीले किताब बेचेर मान्छे किताब बेचेर पैसा त करिब करिब हामीलाई अहिले दुःख छैन, पैसाको पुगिरहेछ, तर मान्छे पाउँदैन, सिप भएको मान्छे पाउँदैन। किनभने नेपालमा सिप भएको मान्छे उत्पादनै गर्दैन। साधारण भोकेसनल ट्रेनिङको स्कुलहरू चलाएको छन् अनि युनिभर्सिटीहरू खोलेका छन्, धेरैभन्दा धेरै युनिभर्सिटी खोलेका छन्, पढाइ गर्छन्, अलिअलि ट्रेनिङ दिन्छन्, तर तिनीहरूको सिपको चाहिँ विकासमा त्यो उनीहरूलाई खार्नुपर्छ। त्यो खार्ने काम कसैले पनि गरेको छैन। त्यसैले गर्दाखेरि अहिले नेपालको लागि कुनै उद्योग धन्दाहरू चलाउनको लागि गाह्रो कुरा चाहिँ के हो भने पैसाको मात्र कुरा होइन, सिप भएको मान्छे पाउन गाह्रो छ। अहिले पनि हेरे हुन्छ, यो कहीँ यो अब के अरे तराई बेल्टमा कल कारखानाहरू छन्, धेरै ठाउँमा ठुलो नभए पनि सानोतिना कल कारखानाहरू छन् र त्यो कल कारखानाहरूमा मान्छे काम गर्ने मान्छे भनेको प्रायःजसो इन्डियन हुन्छ, नेपालीहरू पाउँदैन भन्छ। कुनै पनि कारखानाको मालिकले गएर उनीहरूलाई सोधे हुन्छ, किनभने मैले त सोधेर थाहा पाउँछु नि, इन्डियनहरू हुन्छ, नेपालीहरू त्यसरी सिपमूलक शिक्षा दिएर अनि आवश्यक पर्ने एउटा उद्योगलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने भन्ने त कसैको दिमागमा छैन। भाषणमा गर्छन् तर व्यवहारमा छैन। त्यसैले कारखाना चलाउनको लागि हामी सिक्दैछौँ।
हजुर डाक्टर साहब, यो पुस्तक बिक्रीको अभियान यहाँले सञ्चालन गरिरहनु भएको छ र अहिले चाहिँ सुदूरपूर्व झापामा आइपुग्नु भएको छ। अब एउटा मलाई सोध्न मन लागेको प्रश्न चाहिँ, अब यो पुस्तक बिक्रीको यहाँहरूको प्रस्थान बिन्दु, यहाँहरूको अन्तिम बिन्दु अथवा कहिलेसम्म चाहिँ यहाँहरू पुस्तक बेचेर यो चाहिँ आविष्कार केन्द्र सञ्चालन गर्ने यहाँहरू चाहिँ योजनामा त्यस्तो के योजनाहरू छ हजुरको?
होइन, यो कुरा अलिकति बाहिर कुरा पनि बुझ्नु पर्यो, पत्रकारहरूले त्यहाँ के भइरहेको छ भन्ने कुरा पनि बुझ्नु पर्यो।
यसको कुनै डेस्टिनेसन? हजुर।
म पैसा के अरे पैसाको लागि किताब बेचिरहेको छु, घुमिरहेको छु, केही पनि भएको छैन भन्ने कुरा होइन। त्यो कारखाना, वीरगन्जको कृषि औजार कारखाना, यो किताब लेख्ने आइडिया आउनुभन्दा अगाडिदेखि चल्न थालेको थियो। राष्ट्रिय आविष्कार केन्द्रले हामीले मर्मत गर्दैथ्यौँ, निकै धेरै मर्मत गरिसकेका थियौँ, चल्ने अवस्थामा आउन आउन लागिसकेका थियो। किताब लेख्ने आइडिया आउनुभन्दा अगाडि जब सरकारले चाहिँ पैसा नदिने भन्ने कुरा चाहिँ निश्चित भयो, त्यसपछि हामीले कहिले पनि काम रोकेको छैन, अहिलेसम्म काम भइरहेछ। राष्ट्रिय आविष्कार केन्द्र खोलेको त अहिले 8 वर्ष भयो, 8 वर्षमा चलिरहेछ त। यो किताब बेचौँला र पैसा जम्मा गरौँला र यो कारखाना चलाउँला अनि यो आविष्कार केन्द्र चलाउला भन्न त कहिले पनि भनेको छैन त। अब जसले कुरा बुझ्दैन उनीहरूले चाहिँ गएर हेरे हुन्छ राष्ट्रिय आविष्कार केन्द्रमा के के काम भइरहेको छ, काठमाडौँमा त्रिभुवन विश्वविद्यालयभित्र छ, एउटा शाखा चाहिँ हामीले पोखरामा खोलेका छौँ, आइसिटी इनोभेसन ल्याब भन्ने, र वीरगन्जमा छ। वीरगन्जमा गएर पोखरा काठमाडौँमा गएर हेरे हुन्छ नि, यो महावीर पुनले किताब मात्रै बेच्दै हिँडेको छ कि त्यहाँ काम पनि भइरहेको छ भन्ने कुरो। काम भन्ने कुरा मैले गर्ने होइन, युवाहरूलाई चाहिँ अगाडि बढाउने हो। म आफू अगाडि बढ्ने होइन, युवाहरूलाई अगाडि बढाएर आफू पछाडि बसेर हिँड्ने हो। म अहिले पछाडि बसेर किताब बेचेर पैसा जम्मा गरेर हिँडिरहेको छु, केटाहरूलाई युवाहरूलाई अगाडि बढाएको छ त। त्यो युवाहरूले चाहिँ चलाइरहेको छ त्यो कारखाना, मैले कहाँ चलाएको छु? युवाहरूले राष्ट्रिय आविष्कार केन्द्र चलाएको छ, युवाहरूले पोखराको के अरे आइसिटी इनोभेसन ल्याब चलाएको छ त। सिर्फ मेरो काम के हो, मैले उनीहरूलाई पछाडिबाट सहयोग गर्ने, म किताब बेचेर पैसा पठाइदिन्छु, चलाइरहेको छ।
डाक्टर साहब, अन्त्यमा युवाहरूलाई चाहिँ यहाँले यसरी प्रोत्साहित गरिरहेको विषयहरू। At our studio, we believe every moment tells a story. From the joy of wedding day to the tender innocence of newborns, we capture life's precious moments with passion and care. We also specialize in creating stunning advertisements, music videos, and documentaries. Join us as we create timeless memories that you can cherish forever. Monal Production, located at Damak 5, Mangaldeep Market. Contact 981 700 526. Let me know if you need anything, all kinds of photos and videography. हामी सबैले बुझेकै छौँ। युवाहरूलाई के भन्नुहुन्छ, जुन जसरी अहिले देशमा चाहिँ ब्रेन ड्रेनको अवस्था छ, युवाहरूलाई के भन्न चाहनुहुन्छ?
युवालाई चाहिँ केही पनि भन्ने कुरा होइन क्या, कसैले पनि कसैलाई युवाहरूलाई यसो गर उसो गर, यसो गर्न हुन्न उसो गर्नुपर्छ भनेर युवाहरूलाई शिक्षा दिने होइन।
हजुर।
नेपाली कल्चरमा के छ भनेदेखि धेरैभन्दा धेरै आफ्नो छोराछोरीहरूलाई, आफ्नो चाहिँ भाइ बहिनीहरूलाई समाजले शिक्षा दिने चलन छ। यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन, यसो नगर, खतम होलास्, कसैले पनि यसो गर, अगाडि बढ, यसरी प्रयास गर भनेर उनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम चाहिँ कसैले पनि गर्दैन। र युवाहरूलाई मैले भन्ने कुरा के हो भने आफ्नो दिमागले काम गर, घरको कुरा नसुन, बाबुआमाले जे जे भन्छ घरको कुरा नसुन, साथीभाइको कुरा नसुन। यदि युवाहरू तिमीहरूलाई कुनै चिज नगरी नहुने एकदमै इच्छा छ भने गर, र कसैलाई पनि सल्लाह सुझाव नमाग, आफूले आफूले सोचेर गर दिमागले। युवाहरूले यदि त्यसो गर्न सक्यो भने त्यही युवाहरू चाहिँ अगाडि बढ्न सक्छ। होइन, एउटा सानो काम गर्नको लागि पनि आफूभन्दा माथिको मान्छेको मुख हेर्ने, उसले के भन्छ अनि त्यही के सल्लाह सुझाव दिन्छ, त्यही सल्लाह सुझाव अनुसार त्यही काम गरौँला भनेर बढ्न थाल्यो भने त्यो युवाले अगाडि गएर केही पनि गर्न सक्दैन। त्यस कारणले युवाहरूलाई मैले आफ्नो सोचाइ, आफ्नो भित्रबाट सोचेर जे गर्नु मन लाग्छ त्यो गर, जे गर्नु मन लाग्छ त्यो गर। त्यो आफ्नो फाइदाको लागि गर, ठिक छ, चाहे समाजको फाइदाको लागि गर, चाहे देशको फाइदाको लागि गर, ठिक छ, चाहे नेपालमा बसेर गर, चाहे विदेशमा गएर गर, जहाँ गएर गरे पनि राम्रो काम गर, आफ्नो बुद्धिले गर, अर्काको बुद्धिको पछि नलाग भनेर मैले जहिले पनि युवाहरूलाई भन्ने कुरा त्यो हो। राष्ट्रिय आविष्कार केन्द्र पनि, वीरगन्जको कृषि औजार कारखाना पनि मैले युवाहरूलाई त्यही भनिरहेको छु, ल गर, के के गर्ने हो, कसो गर्दा राम्रो हुन्छ गर, सोचेर गर। यो कसरी गर्ने भने मलाई हरेक चिज मलाई सोध्न थाल्यो भने मैले मेरो भर पऱ्यो भनेदेखि कहाँ हुन्छ? अहिले 15 महिना त भयो त म आविष्कार केन्द्र छोडेर हिँडेको, वीरगन्ज कृषि औजार कारखाना छोडेर हिँडेको, खै त चलिरहेछ त। किन चलिरहेछ? म नभइकन पनि भन्दा उनीहरूलाई छोडिदिएको छ। उनीहरूलाई उनीहरूको हिसाबले छोडेर उनीहरूको हिसाबले काम गर्ने एउटा स्वतन्त्रता दिएको छ। त्यस कारणले युवाहरूले आफ्नो दिमागले काम गर भन्ने चाहिँ मेरो भनाइ हो।
हस् त, यहाँको अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much sir, thank you.
ल।